नमस्ते नेपाल। हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नुभयो होला। म र सिङ्गापुर हामी सँगै परेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन्। र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि I could not stand up to all of your expectations भनेर।
हेड टु हेड च्यालेन्जमा मिस नेपाल शृङ्खला खतिवडा सिङ्गापुरसँग पराजित भएर फालिएपछि अब के छ त शृङ्खला मिस वर्ल्ड बन्ने अर्को आशाको किरण?
It's very difficult for me to choose right now. Obviously, I want the both of you and all of you to win this, but I think by a slight point, maybe, it will be Singapore.
Miss Nepal शृङ्खला खतिवडा आफूले राम्रो प्रस्तुति दिँदा दिँदै पनि सिङ्गापुरकी सुन्दरीसँग पराजित भइन्। हामीले गरेको भोटको आधारमा उनी हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डमा गएकी थिइन्। मिस वर्ल्डको नियमअनुसार दोस्रो राउन्डमा गएका 20 जना प्रतिस्पर्धीहरूलाई एक आपसमा हेड टु हेड च्यालेन्ज गरी भिडाइयो। जसअनुसार नेपालको सामना भएको थियो सिङ्गापुरकी सुन्दरीसित। 3 जना पूर्व मिस वर्ल्डहरूले 2 जनाको स्पिच सुनेर जित हारको टुङ्गो लगाएका थिए, जसमा तिनैजनाले नेपालको साटो सिङ्गापुरलाई चुने। फलस्वरूप मिस नेपाल होइन, मिस सिङ्गापुर मिस वर्ल्डको मुख्य ताजका लागि टप 30मा पुगिन्। यसरी शृङ्खला खतिवडा हेड टु हेड च्यालेन्जबाट बाहिरिएपछि अब तपाईँको मनमा के अब नेपालको सम्भावना सकियो त भन्ने प्रश्न उठ्न सक्छ। होइन, अहिले नै सकियो भने भन्न सकिन्न। अब यस्तै हेड टु हेड च्यालेन्ज जस्तै घोषणा हुन बाँकी ब्युटी विथ पर्पस र मल्टिमिडिया अवार्ड जित्न सके पनि नेपाल मिस वर्ल्डको मुख्य ताजका लागि टप 30मा पुग्न सक्छ। यति भन्दै गर्दा तपाईँ निराश पनि नहुनुहोस्, किनकि श्रृङ्खलाले ब्युटी विथ पर्पस जितेर पनि नेपाललाई मिस वर्ल्डको टप 30मा पुर्याउन सक्छिन्। तर पनि नेपालका लागि मिस वर्ल्डको टप 30मा पुग्ने मुख्य आधार भने मल्टिमिडिया अवार्ड नै हो, जसको भोटिङ डिसेम्बर 8सम्मै छ। त्यसैले डिसेम्बर 8सम्म तपाईँले मजाले भोट गर्न सक्नुहुन्छ। अब नेपाल टप 30मा पर्यो भने टप 30बाट फेरि 12 जना छानिनुपर्ने हुन्छ। त्यसपछि 12 जनाबाट फेरि 5 जना छानिन्छन् र 5 जनाबाट 3 जना। यसरी छानिएका 3 जनामा एकजनाले मिस वर्ल्डको उपाधि, अर्कोले फर्स्ट रनरअप र अर्कोले सेकेन्ड रनरअपको उपाधि जित्छन्। यो चाहिँ डिसेम्बर 8 का दिन हामीले पक्कै पनि हेर्नेछौँ। हस् त, यो थियो शृङ्खला अनि मिस वर्ल्डको बारेमा छोटो जानकारी। नेपालका लागि आत्तिहाल्नुपर्ने अवस्था छैन, भोट गर्दै गर्नुहोला। नमस्कार।
नमस्ते नेपाल। हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नुभयो होला। म र सिङ्गापुर हामी सँगै परेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन्। र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि I could not stand up to all of your expectations भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो। त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30मा पुग्न पाऊँ भनेर, तर नआत्तिनु होला, अझै पनि 30वटा मध्ये 17वटा स्पट्सहरू खाली नै छ टप 30को लागि। त्यसैले this is not the end. Sorry भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, it's all about presentation skills भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ। बोल्दा बोल्दै 1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटकै टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ठ्याक्क 1.5 मिनटमा भ्याउनको लागि। र सायद टु रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै एक दुई लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही दुईवटा लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ। सरी नेपाल, यत्रो भोट गरेर टप 20मा पुऱ्याइदिनु भयो, टप 10मा हेड टु हेड पुग्न सकिनँ, तर अझ पनि होपफुल छु टप 30मा पुगिन्छ भनेर, किनकि 17वटा स्पट्सहरू अझै खाली नै छ, मैले भनिहालेँ। त्यसैले हार नमान्नु होला र यत्रो माया गरिदिनु भयो, कसरी पे ब्याक गरौँ भनेर सोच्न मात्र आउँछ। नेपाल आएर धेरै कामहरू गर्न मन छ। मैले हेड टु हेडमा भने जस्तै म पब्लिक फिगर हुन मलाई मन थिएन, मलाई खालि यो पब्लिक फिगर भइसकेपछि आफ्नो भोइस स्ट्रङ हुन्छ, म त्यो भोइसलाई कसैको लागि युज गर्न सक्छु भन्ने मात्र कुराले मात्र मलाई तानेको थियो मिस नेपालमा। र मिस वर्ल्ड पनि मेरो लागि it's all about having a strong voice. र म एक्चुली बिलिभ गर्छु एउटा मान्छेको पावरमा one person can actually change a world भन्ने कुरा म हृदयदेखि विश्वास गर्ने मान्छे हो। सायद टु क्लिसे साउन्ड गर्छ होला, तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर, र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् because they are true. So whatever I said, I believe in that. अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो, मैले त्यसमै फोकस गर्न खोजेँ। मेबी टु रिहर्स भए जस्तो लाग्यो, बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो, त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु, उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन। एउटा फ्रेन्डली वेमा हामीले जिते पनि हारे पनि स्वीकार गर्नुपर्छ, अरूको जितमा पनि रमाउनुपर्छ, हामी त्यस्तै गर्न सिकौँ। सरी, मेरो साइडबाट मैले गर्न सकिनँ, त्यसको लागि धेरै धेरै सरी, तर सिङ्गापुरलाई पनि ब्यास नगरिदिनु होला र यति धेरै माया गर्नुभएकोमा thank you so much, I love you all. अझै पनि चान्सेस छ र don't worry, beauty with a purpose बाँकी छ अनि हाम्रो मल्टिमिडिया अवार्ड पनि बाँकी छ, त्यसैले टप 30को लागि चाहिँ नि अझै पनि ठाउँहरू खाली छन्, धेरै नआत्तिनु होला। र this is not the end, once again sorry, I could have done better and thank you so much मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा। बाई बाई, नमस्ते।
विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।